विश्वभरिका साथीहरू यसलाई सेयर गरिदिनुहोस्, एकछिन सबको कानमा पुगोस्। जो जो मान्छे सम्झौता गर्न जानुभएको उहाँहरूको कानमा पनि पुगोस् यो कुरा। जसका घरबाट डलरका बिटा निक्लेका छन्, जसका घरबाट सुनका असर्फी निस्केका छन्, जसले पैसा बनाउनका लागि एउटा कोठाको निर्माण गरेका छन्, आज तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले जितेको हो नि त, युवा साथीहरूले जितेको हो नि, सम्झौता गरेको होइन नि त। जितिसकेपछि टुडी खेलबाट प्रधानमन्त्रीलाई घोषणा गर्नु पर्थ्यो। आज जुन संविधान मानेर हामीले प्रधानमन्त्रीको शपथ खायौँ, यदि कोही पनि व्यक्ति भोलि सम्मानित सर्वोच्च अदालत गयो, अदालतमा गएर मुद्दा हाल्यो, अदालतले आँखा चिम्म नगरेर सत्यको निर्णय गर्यो भने प्रधानमन्त्री पद धेरै दिन टिक्दैन। यो सबै कुराहरू खेर जान्छ। त्यो भएको हुनाले यो भिडियो धेरैलाई सन्देशका रूपमा हुन सक्छ, कसैलाई यो भिडियोले चित्त दुख्न सक्छ, कसैलाई यो भिडियोले आक्रोश हुन सक्छ। यसमा मलाई कुनै आपत्ति छैन, तर सत्य कुरा यही हो। जसरी राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीलाई नेपालको संविधानको धारा 61 लाई मध्यनजर गरेर नियुक्ति दिइयो, त्यो नियुक्तिले के भोलि संविधानमा त्यो कुरा लेखेको छ त? कानुनका ज्ञाताहरू तपाईँहरू आफै भन्नुहोस् त, के संविधानले त्यो कुरा व्यवस्था जारी गरेको छ? यदि कसैले पनि भोलि सम्मानित सर्वोच्च अदालतमा गएर मुद्दा हाल्यो भने अहिलेका प्रधानमन्त्री, जुन अन्तरिम सरकारका प्रधानमन्त्री, उहाँ स्वयं आफै प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो, उहाँलाई प्रष्टै थाहा छ यो कुरा, कति दिनको प्रधानमन्त्री हुने अवस्था रहन सक्छ। त्यो भएको हुनाले अहिले संविधानै संशोधन गरेर जानुपर्ने थियो, संविधानै पुरै अन्तरिम संविधान जारी गर्नुपर्ने थियो। त्यो अन्तरिम संविधान जारी भएन। हामीले एज it is पहिलाको संविधानलाई राखेर हामीले शपथ खायौँ कि नेपालको प्रधानमन्त्री हामीले युद्ध जितेपछि त हामीले संविधानलाई त प्रष्ट रूपमा तपाईँको त्यसको अध्ययन त गर्नु पर्थ्यो नि हामीले, होइन र? त्यो भएको हुनाले अहिले पनि फेरि भ्रष्टाचारीहरू जुर्माउन सुरु गरिसकेका छन् दाजुभाइ। अहिले पनि पैसाको खेलो सुरु गर्न गरिसकेका छन्। अहिले नेताको घरबाट पैसाहरू आयो, आज तिनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? अहिलेको सरकारलाई म अपिल गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूलाई लाग्ने कि नलाग्ने? बलिउड र हलिउड फिल्म जस्तो नेताका घरबाट पैसाका बिटाहरू आइरहेका छन्। विभिन्न नेताहरूका तपाईँले भिडियो देख्नुभएको छ सामाजिक सञ्जालमा, घरमा डलर जलेको छ। आज $5000 भन्दा बढी कसैले आफ्नो रकम सञ्चित गर्न पाउँदैन, त्यो नेपालको कानुन छ। तपाईँका धेरैभन्दा धेरै मिडियाहरूले त त्यसलाई देख्नुभयो नि। आज ती पैसाहरू त ठाउँ ठाउँमा तपाईँको प्रयोग गरेको आज देखियो नि। आज ठाउँ ठाउँमा ती पैसाहरू जलेको देखियो नि, सुनका भकारीहरू जलेको देखियो, सुन तपाईँको खोज्नका लागि मेला लागिराखेको छ। आज स्वयं तपाईँको केही मन्त्रीहरूको घरबाट पैसाहरू त उडाइएको देखियो नि त छतबाट। भने त्यो कालो धन गर्ने मान्छेलाई पक्राउ गर्नुपर्छ या पर्दैन अहिलेको सरकारले? के हामीले अहिले स्पष्टका साथ यिनीहरूलाई सुरक्षा दिएर अगाडि पछाडि आर्मी राखेर प्रहरी राखेर यिनीहरूलाई अझै सुरक्षा दिइराख्ने हो कि यसैका लागि 71 जना मान्छे मरेका हुन्? यसको जवाब त दिनुपर्छ अहिलेको सरकारले। के का लागि मान्छे मरेका हुन्? के छ अवस्था एकछिन हेर्नुहोस् त। त्यही नेता, त्यही प्रहरी, त्यही आर्मी, कोही कोहीले त हिजो पार्टी कार्यालयको पनि भिजिट गरिसके, जसका घरबाट डलरका बिटा निक्लेका छन्, जसका घरबाट सुनका असर्फी निस्केका छन्, जसले पैसा बनाउनका लागि एउटा कोठाको निर्माण गरेका छन्, आज तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? अब जुर्मुनाउन सुरु गरेका छन् यिनीहरूले। अहिले पनि भन्छु, कसैले दुःख नमान्नु होला मेरा साथी हो, विश्वभरिका साथीहरू यसलाई सेयर गरिदिनुहोस्, एकछिन सबको कानमा पुगोस्। जो जो मान्छे सम्झौता गर्न जानुभएको उहाँहरूको कानमा पनि पुगोस् यो कुरा। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले जुन सम्झौता गर्नुभयो त्यो सम्झौताले यिनीहरूलाई जेल हाल्न सकिन्छ? त्यो सम्झौताले भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ कि सकिँदैन? त्यो सम्झौताले के गर्यो आज? केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई राख्यो, बास यति हो हाम्रो। चित्त नदुख्ला तपाईँलाई, चित्त दुख्ला मैले भनेको कुरा त, मैले भनेको कुरा तपाईँलाई रिस उठ्ला, उठोस् भन्छु म। यसमा कुनै आपत्तिको विषयवस्तु होइन, तर सत्य कुरा यही हो। सत्य कुरा के हो भने हामीले जितेको युद्ध पनि हारेका छौँ युवा साथी हो। जेनजीका युवा साथीहरूलाई भन्छु, तपाईँहरूले जितेको युद्ध पनि हार्नुभयो, किनभने सम्झौता गर्दाखेरि तपाईँले संविधान अध्ययन नगरी सम्झौता गर्नुभयो, या तपाईँलाई कसैले रन्न भुल्नमा पार्यो, संविधान अध्ययन गरेर तपाईँले सम्झौता गर्नु भएन भन्यो भने म आफैमा गलत हुन जान्छु। किनकि संविधानका ज्ञाताहरू, संविधान पढेकाहरू, कानुन बुझेकाहरूले नै त्यो सम्झौता गर्नुभएको छ। केही अन्तरिम संविधानबाट देशको विकास हुन सक्छ? यो संविधानबाट के प्रदेश संरचना पालेर देश बन्न सक्छ? अहिले हेर्नुहोस् त, प्रदेशका मुख्यमन्त्रीहरू फेरि काममा फर्किसके। आज यी नेताहरू हेर्नुहोस् त, भ्रष्टाचारका जसका फाइल आएका छन्, खुलम खुला मिडियामा आएर धम्की दिइरहेका छन्, चुनौती दिइरहेका छन्। के यसैका लागि मरेको हो? यसैका लागि युद्ध भएको हो? यसैका लागि वार भएको हो? म यो जवाफ दिन चाहन्छु। त्यही भएको हुनाले अब जुङ्गाको लडाइँ छोडिदिउँ मेरा साथी हो। चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, चाहे उत्तरका हुन्, चाहे दक्षिणका हुन्, अब युवाहरूको भविष्य, भोलि आउने पुस्ताको भविष्य हाम्रा बुढापाकालाई, वृद्धहरूलाई सुरक्षितसँग राख्नु छ यो देशमा। आज आउने युवालाई विदेश जानबाट रोक्नु छ। यसका लागि कोही एकजना व्यक्ति आएर देश बन्ने होइन। हातेमालो नगरी देश बन्दैन। एक ठाउँमा आउनै पर्छ, जुङ्गाको लडाइँ छोड्नै पर्छ। अहिले हामी हामी बीचमा तपाईँको टुटफुट भयो, हामी हामी बीचमा तपाईँको तलमाथि भयो भने फाइदा कसलाई हुन्छ? एकछिन सम्झिनुहोस् त। हरेक मान्छेको आफ्नो स्वाभिमान छ। कोही कसैको मुनिमा गएर दास बन्न चाहन्न, त्यो बन्नु पनि हुँदैन भन्ने म कन्सेप्टमा राख्छु। तर यसको मतलब के सबै मान्छे खराब हो नि त? आज राम्रा मान्छेहरू एकजुट ठाउँमा आउनुपर्छ कि पर्दैन? अब के गर्नुहुन्छ त ल भन्नुहोस्। 6 महिनामा चुनाव भयो भने अहिलेका जेनजी युवा पुस्ताहरूले भोट हाल्न पाउँछन्? पाउँछन् त? आज गृहमन्त्रीको स्टेटमेन्ट हेरेको थिएँ मैले, उहाँ आफै कानुनको ज्ञाता हुनुहुन्छ। मैले त भनिरहनु पर्दैन, तर कानुनको ज्ञातालाई स्पष्ट थाहा होला नि, अन्तरिम सरकारले अध्यादेश ल्याउन पाइँदैन भन्ने कुरा त थाहा होला नि। यदि त्यो थाहा छैन भने निर्वाचन आयोगले निर्वाचन घोषणा गरिसकेपछि के के काम गर्न हुने र के के काम गर्न नहुने भन्ने कुरा थाहा छ कि छैन? ल अन्तरिम उहाँले त अहिले के ल्याइदिनु होला? अध्यादेश ल्याइदिनु होला अहिलेको सरकारले। तर त्यो अध्यादेशलाई पास गर्ने जिम्मा कसको हातमा छ? तपाईँले एउटा गलत गर्नुभयो राष्ट्रपतिलाई छोडेर। अन्तिम निर्णय राष्ट्रपतिको हुन्छ। आज राष्ट्रपतिले बोलेको सम्बोधन आज बिहान तपाईँले सुन्नुभयो, शहीद हुन तयार छु तर म झुक्दिनँ भन्नुभएको छ। अब तपाईँले ल्याएको अध्यादेश के राष्ट्रपतिले शपथ खानुहुन्छ त? तपाईँले ल्याएको अध्यादेश के राष्ट्रपतिले तपाईँको त्यो अध्यादेशलाई लागू गर्नुहुन्छ त? तपाईँ 100% ढुक्क हुनुहुन्छ? यदि त्यो अध्यादेशमा राष्ट्रपतिले सिग्नेचर गर्नु भएन भने अहिले जति आन्दोलन गरेका 80% जेनजी युवाहरूले भोट हाल्न पाउँदैनन्। अनि अनलाइन भोटिङ सिस्टम ल्याउनु पर्छ कि पर्दैन? विदेशमा रहेका मान्छेलाई समानुपातिक मात्रै भोट हाल्ने कि प्रत्यक्ष पनि हाल्ने? त्यो व्यवस्था गर्न हामी किन डराएको? अब कोही युवा दार्चुलाको युवा काठमाडौँमा बसेर दार्चुलामा भोट हाल्न पाउने कि नपाउने? अहिले अनलाइन मोबाइलबाट अनलाइन ब्याङ्किङसम्म भइराखेको छ। यदि कसैले सामान किन्न पर्यो भने पैसा दिन पर्दैन, पैसासम्म अनलाइन हुने ठाउँमा आज भोट अनलाइन किन हुँदैन? अहिलेको सरकारको सबभन्दा ठुलो कुरा पनि अनलाइन सिस्टममा भोटिङ राखौँ। अहिलेका जेनजी पुस्ताहरूलाई भोटर आइडी कार्ड बनाउन दिउँ। यो कुरा अब धेरै परको भइसक्यो, किनकि जुन सम्झौता हामीले गर्यौं त्यो सम्झौताबाट हामी चुकिसकेको अवस्था छ। तर यो चुकिसके पछाडि संसारको सबै कुरा सकिएको भन्ने होइन मेरा साथी हो, धेरै कुरा बाँकी छ। एउटा शक्ति बनाउन आवश्यक छ, युनाइट हुन आवश्यक छ। हो, को कहाँ बन्ने हो बन्नुहोस्, को प्रधानमन्त्री बन्ने हो भोलि बन्नु होला, तर यहाँ घमण्डको रेखाबाट, यहाँ तपाईँको जुङ्गाको लडाइँबाट देश बन्दैन। देश बन्नका लागि हिमाल पनि चाहिन्छ। नेपाल भन्ने कुरा काठमाडौँको खाल्टो मात्रै होइन। नेपाल भन्ने कुरा पश्चिमको दार्चुलादेखि पूर्वको काकडभेट्टा र माथिको सङ्खुवासभा तेह्रथुम पाँच थर र तराईको गल्ली गल्ली र भूभाग पनि हो। आज ती सबैलाई समेटेर लान सकियो, भोलि एउटा शक्ति बनाइयो भनेपछि यी भ्रष्टाचारीहरूको जिन्दगीभरि होइन, अर्को जुनीमा पनि यिनको टाउको उठ्ने छैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नेछौँ, प्रदेश संरचना खारेज गर्नेछौँ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्नेछौँ, अनि देशमा सुशासन नीति नियम र कानुन बनाउनेछौँ। आज यही देशभित्रका किसानले यही देशभित्र बसेर खुसीको सास फेर्नेछन्। यदि त्यसो गर्न सकेनौँ, हामीले आपसमा जुङ्गाको लडाइँ सुरु गर्यौँ, त ठुलो कि म ठुलो भन्यौँ, तेरो पार्टी ठुलो कि मेरो पार्टी ठुलो भन्यौँ, र यदि पार्टीबाट पनि हामी माथि उठ्न सकेनौँ यदि भनेपछि यो दुई चारवटा सिट आउँछ, म आउँदिनँ भन्दिनँ। यो लहरले ल्याउने सिट भनेको 50-60 मात्रै, 50-60 सिट ल्याएर के गर्नुहुन्छ? के गर्नुहुन्छ 50-60 सिट ल्याएर भन्नुहोस् त? फेरि यिनै भ्रष्टाचारीहरूको खुट्टामा ढोक गर्नुपर्छ, फेरि यिनै भ्रष्टाचारीहरूको हरेक कुरा मान्नुपर्छ, फेरि यिनै भ्रष्टाचारीहरूको चलखेल हुन्छ।
अनि त्यो चलखेलबाट कहाँ पुगिन्छ? अनि यत्रो 72-71 जना मरे, अझै तपाईँको सिकिस्त घाइते बिरामी छन्, यो सङ्ख्या अझै बढेर जाने जस्तो भनेर डाक्टरहरूले भनिरहेका छन्। आज तिनीहरूको सपना यही हो त? सपना सिर्फ तपाईँको एकजना राष्ट्रपति प्रधानमन्त्री मात्र परिवर्तन गर्नु सपना हो त? यदि त्यो सपना हो भनेपछि त आन्दोलनै गर्नु पर्दैन नि। वर्तमान प्रतिनिधि सभाबाट अर्को प्रधानमन्त्री बन्न पाउने व्यवस्था त छ त अहिले, अनि किन आन्दोलन गर्नु पर्यो? त्यो भए हुनाले अहिलेलाई म अपिल गर्न चाहन्छु, देशभरि टाउको उठाइसकेका छन्, घमण्डको सीमा पार गर्नु कसैले पनि हुँदैन। तपाईँ आफ्नो ठाउँमा सबै मान्छे ठुलो हो, तर आज के भएको छ ल भन्नुहोस् त? एउटा युनाइट शक्ति नबन्दासम्म, अब एउटा आमूल परिवर्तनको एउटा शङ्ख नफुक्दासम्म, जुन काम हामी युद्ध जितेर हार्यौँ, मैले अहिले पटक पटक भनिरहेको छु, युद्ध जितेर हार्यौँ, के के गर्यौँ हामीले? यही संविधान मान्ने भन्यौँ पहिलो कुरा, राष्ट्रपतिलाई शपथ ग्रहण गराउन लगायौँ दोस्रो कुरा, तेस्रो कुरा संसद विघटन गरायौँ तर संविधान संशोधन गरेनौँ। अब आउने अन्तरिम चुनाव भनेको 2 वर्षका लागि हो, 84 सम्मका लागि हो, जम्मा 2 वर्ष। अलरेडी सांसद थिए त, त्यसो भने यो किन आवश्यक भयो त? यदि जम्मा सांसद नयाँ बनाउने हो भने, अर्थात् जम्मा संसदको मात्र खेल हो भने त संसद छ नि त, के दुई तिहाई आउँछ? 184 जना सांसद ल्याउन सक्नुहुन्छ यही व्यवस्थामा? जो असली जनजीवन, जो भोटरहरू हुन् तिनीहरूले भोटै हाल्न नपाउने, जो तपाईँको साँच्चै आज काम गर्छन्, बिहान बेलुका काम गर्छन् र देशका लागि माया गर्छन् तिनीहरूले भोटै हाल्न पाउँदैन, जो राष्ट्रको सेवामा रात दिन तल्लिन्छन् तिनीहरूले भोटै हाल्न पाउँदैन। अनि भोट हाल्ने को हो त? यही भ्रष्टाचारीहरू, यिनैकै कार्यकर्ताहरू।